सल्लाहको रुख पनि कस्तो दामी क्या, पुरा उयो भइरहेको। को बर्थडे गर्ल हो स्पोन्सर लगेर फसाइदिने हो नि त म त।
रमाइलोको लागि निस्क्यौँ भनेको।
त्यही पनि दुःखै भयो नि। घुम्नु पनि गाइस, घुम्नलाई पनि एकदम दुःखै भयो। लप्सी भनेको के अरे? लप्सी भनेको को अरे? यहाँनिर उनीहरूको चाहिँ क्या अब टिकटक बनाउने उयो कहिले पनि पुरा हुँदैन क्या इच्छा चाहना चाहिँ। के गरेको यो, के गरेको म? ओइ, यो 80 केजीको भारले खिचेर मार हुँदैन नि, त्यो चिसो नि चिसो भएर मरिरहेको नि त नि।
चरचर गर्छ क्या।
नुन खोर्सानीसँग खाने हो। ओ यहाँबाट झर भने फेरि कहाँ पुग्ला? हेलो नमस्ते, welcome to my YouTube channel, this is गाउँले कान्छो। गाउँले कान्छोको ब्लगमा स्वागत छ। स्वागत गर्दै तपाईँहरूलाई आज मैले लिएर आएको छु यो गुम्बामा, जुन चाहिँ फर्पिङमा पर्दछ। अनि हामी चाहिँ आज घुम्न आएको छौँ यसरी।
पैसा त पछि दिनु, यो समाउनु पायो मैले।
होइन होइन,
तपाईँहरूसँग चेन छ कि छैन 5-10को?
त्यही चेन नभएर तपाईँसँग फेरि हुँदो रहेछ।
चेन त 5-10 तल दिन्छ हजुरलाई, जुत्ता कुन छ हामीले बाजे टिका लगाएर पठाउँछ नि, 5-10 दिने बाजे हो।
10 रुपियाँ
अरूले दिने होइन नि त, आफैले दक्षिणा।
ए दक्षिणा कति हाल्ने आफै हाल्नु न होइन, आफ्नो इच्छाले नि।
हो, आफ्नै इच्छाले।
तर हाल्दाखेरि 25 55 त्यस्तो बनाएर हाल्नु न।
तपाईँसँग छ 5 5को ल्याउनु त।
न त म बोलिहाल्छु नि त, चिन्तै नगर। तर मलाई यहाँ धामी आइसक्यो क्या जाडोले। 8 डिग्री सेल्सियसमा छौँ हामी अहिले चाहिँ होइन। यस्तो कामिरहेको छु नि म भित्रैबाट ओभर होइन। जाडो त मर्गेली उता उता झन्डै मऱ्यो गाइस। खुट्टा त चटचटी काटेको जस्तै भइरहेको क्या। ए खाली खुट्टा हिँड्नुपर्ने यहाँनिर मन्दिरमा, जहाँ पनि जहाँ पनि खुट्टै तताउनु पर्ने। ए हात चाहिँ तताउनु पर्ने। यसो अलिक यसो गर्दा त हुने रहेछ नि।
यसो चर पार्नु नि है, चर पार्नु हुँदैन।
अँ चर्र पार्छ तँलाई, तातो हुँदैन होला नि? हुँदैन नि, त्यो चिसो न चिसो भएर मरिरहेको नि त नि।
चर गर्छ क्या।
चर्र गर्छ, मैले त ताको भयो, चर्र गर्छ।
हो
खुम्चिन्छ अहिले।
यत्रो फोहोर ल्याएर
उठोस्,
अहिले त थाहा भएन भयो भने।
यत्रो होला,
खुट्टा मजाले तातो भयो होला होइन खुट्टा जुत्ता खोल्दा।
केही थाहा पाउँदैन।
कष्ट चाहिँ पाइयो होइन अलिकति भए पनि। कष्ट पाइस्?
पाएँ।
कति पाइस्? परेवा चाहिँ कति धेरै रहेछ क्या गाइजहरू यहाँनिर, यति धेरै परेवा बुर बुर उडेको उडेको छ। ल जुत्ता चप्पल लगाऊ केटाकेटी हो। यात्रा कस्तो भयो तिमीहरूको?
यात्रा बहुत चिसो ठन्डा बा।
चिसो चिसो कुल कुल मौसममा यसरी लट्टे बाबाको साथमा गाइजहरू होइन। कहीँ जाने होइन त, त्यस्तो नगर न, साउन्ड के गरेको त्यो भुम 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 पारेर ठोक्काउला तेरीमा।
दिँदैन मेरो चाहिँ भएको ल फेरि।
चिया पानीको व्यवस्था गर्नु पर्यो।
हजुरले त पोस्नै जान्नुभयो नि।
कसो गरेर झर्नु अरे?
पछाडि गराएर
यसरी चाहिँ अरे क्या, अघि जसरी उँभो चढेको थियो त्यसरी नै चाहिँ ओह्रालो झर्नु अरे। तैँले मलाई नि यस्तो महँगो एक्सपेन्सिभ होटलमा ल्याएर होइन, अनि टङ्ग्री किनिदिने अरे, त्यो एकदम सस्तो खाले।
मैले गोजी नै हाल्नु दिनु पर्ने। गोजी नै
अनि तेरो क्यास नभए पनि मोबाइल ब्याङ्किङ होला नि भाइ,
होइन, मसँग त केही छैन यार।
केही छैन।
गरिब पिपुल फ्रम
गरिब पिपुल रे फ्रम नेपाल। कस्तो दामी तर है यहाँनिर यस्तो लगाएर दामी बनाएको क्या।
पहिलाको आएको बत्ती बाल्नु लाउनु नि झन् दामी।
ल अनि उज्यालो बत्ती बाल्नु फेरि। लप्सी भनेको के अरे? लप्सी भनेको को अरे?
No, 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 no.
लप्सी खाएको छैन तिमीले? यहाँ खान। लप्सीको अचार कस्तो मिठो हुन्छ है, लप्सीको अचार ओभर दामी हुन्छ क्या मैले खाएको। हेर त मिल्क टीले जितेको जितेन। दुध चिया भनेको दुध चिया हो होइन, खानुपर्छ, ग्यास्ट्रिक बनाउनुपर्छ। खान्न अरे, धन्न एउटा आएछ।
होइन, मेरो भाषा आएछ कि हाँस्यो त भाइ, अझै हाँस्यो भाइ।
वेटरको कान झिरले हान्ने बेला भएको रहेछ अरे क्या, अब जिस्काउँछ नि पो। मधेसबाट आएको पुरा त्यो हुन्छ नि मधेसी होइन, यस्तो देखिरहेको छ क्या।
ठाउँ त मधेसै त हो।
मधेस हो, मधेस होइन,
मेरो घर मधेसै हो।
हो।
हो इटरी मधेसमै पर्छ नि। कहाँ गर्नु त गर्छु कि।
यहाँ गर्नुहुन्न क्या?
अनि आजको स्पोन्सर कसको त्यो भन्नै बाँकी छ यहाँनिर। को बर्थडे गर्ल हो स्पोन्सर? लगेर फसाइदिने हो नि त। ठाडै उकालो रहेछ है, सासै बढ्न थालिसक्यो।
अनि त्यो भन्ने बित्तिकै त्यो बिचरा त्यो मान्छे गुल्नु पनि निक्लेर
A few inches later.
त्यो भन्छ।
मजा भइरहेछ उकालो।
गर्न लागिसक्यो।
ए भर्खर लागेको मात्रै।
लाग्यो।
यस्तो उकालो रहेछ, ठाडै उकालोमा।
उयो कान्छे र दाइले टिकटक बनाएको सजाय हो क्या।
भनेको अरे रेकर्ड गरेन के भन्यो अरे? के भनेर हाँसेको तिमीहरू? अनि कता जाने हो यताबाट? सिधै उता। हामी चाहिँ फर्पिङको यो गुम्बामा आइपुग्यौँ।
केही लिनु भयो यार तपाईँले।
अनि गुम्बा चाहिँ के हो अब अगाडि गएर हेर्नुपर्ने हुन्छ गुम्बा चाहिँ के हो। मजा भयो उकालोमा। आया हिलै दुखो।
A few moments later.
उतापट्टि हेरिरहनु भएको छ, एकछिन पर्मिसन लिनु हौ।
ए यतापट्टि यहाँ पूजा गर्दै रहेछ।
One eternity later.
कति डर लाग्छ भन्नु न।
के छ यहाँ?
यो पर्मिसन लिनु नभए
ए यहाँनिर त यो सङ्ग्रहालय त होइन नि। गुम्बाको नाम के हो तपाईँलाई थाहा छ? असुरत्न। ओ कस्तो ओडारभित्र रहेछ है। गाइसहरू अहिले चाहिँ हामी गुम्बामा आइपुगेको छौँ। फर्पिङ जाँदै गर्दाखेरि चाहिँ बाटोमा यहाँ गुम्बा पर्दो रहेछ। अनि गुम्बामा चाहिँ यस्तो ढुङ्गाको ओडारभित्र ऊ रहेछ क्या, के फुल। अनि कति राम्रो रहेछ क्या यो ठाउँ गुम्बा। बाटो चाहिँ यस्तो कुनै कुना छ क्या। यहाँनिर चाहिँ यो चाहिँ हल्लाउनु पर्ने हुन्छ। यसमा चाहिँ मन्त्रहरू राखेको हुन्छ नि। यो तिमीले स्टार्टिङ टु इन्डिङ गर्नुपर्छ नि, थाहा छ? किनभने यहाँनिर ज्ञानहरू उयो गरेको हुन्छ क्या, राखेको हुन्छ। बाइक रे भिआर पनि चढ्दैन यहाँ त। यो लगाएको लुगा पनि घाँडो हुन थाल्यो, चिरिक चिरिक गर्नु थाल्यो है उकालो चढ्दा चढ्दा क्या। के हो बुवाले भनेको?
हाम्रो गाउँमा पाइन्छ दाइ यो।
हामीले स्कुल जाँदाखेरि, स्कुलबाट आउँदा जाँदा स्कुल जाँदाखेरि खाने चिजै हो, यसैले हामीले पेट पार्छ।
हाम्रो खान्थ्यो।
ए यो के होइन, यो बेच्न पनि राख्छ नि कि के हो? बेच्न राख्ने हो?
यो खान्छ नि हामीले।
नुनिलो नुनिलो बनाएर के अरे नुन खोर्सानीसँग खाने हो।
अँ
ओ यहाँबाट झर भने फेरि कहाँ पुग्ला? ए यो त बेच्न राख्थ्यो जस्तो लागेको थियो।
यस्तो खान्छ, गुलियो हुन्छ।
हो यो त खाएको मैले पनि। यस्तो दामी छ नि आमामामा। यहाँबाट बबाल सिन देखि। ओ यहाँबाट सबै देख्दो रहेछ है।
ओ त्यो के हो त्यो पारी घुम्ने बाटो कहाँ जाने बाटो?
त्यो उहाँ हेटौँडा जाने बाटो।
ए यो हो, हामी उता हेटौँडा जाँदै घर जाँदाखेरिको बाटो यही हो कि क्या हो नि?
अब त्यहाँनिर पनि गुम्बा बन्नु लागेको छ अरे।
ए यहाँबाट रहेछ है बाटो।
अनि गुम्बा
उहाँ पनि गुम्बा रहेछ सेतो।
तलबाट यहाँ खाल्टो पसेको होइन, त्यही भित्र यो खाल्टोमा क्या, यो खाल्टोमा
अन्त सिङ्गल कतै
यो बिचमै त छ र।
माको मन्दिर भन्ने ऊ त्यहाँ नेपाली रहेछ, त्यो भनेको
त्यो हामी गएको थियो नि, त्यही बाटो उता गयो।
कहाँको मन्दिर नि अन्ति?
हो। माको मन्दिर भन्ने ऊ त्यहाँ छ क्या।
लालुपाते फुलेर लाल भयो। ओइ लालुपाते लालुपाते रहेछ है यहाँनिर।
अँ यहाँनिर लालपाते
यस्तो दामी रहेछ लालुपाते फुलेको। आमामा ढकमक्क।
माथिसम्म रहेछ रे यस्तो त।
अनि यहाँनिर ध्वजाहरू यो लामाको।
ऊ त्यहाँ फर्पिङ भनेर लेखाएको छ, त्यो पनि देखाउनु जुम गरेर। आगो बाले
अनि यहाँबाट अलि मजाले देख्दैन नि त, माथि गएर माथिल्लो डाँडाबाट चाहिँ देख्छ।
अलि माथि गएर देख।
यो फर्पिङ लेखेको रहेछ। ओइ अनि फर्पिङ त खासमा विद्युत आयोजना होइन र?
के भन्नु
यहाँनिर चाहिँ पुरा आगो बालिराखेको हुँदो रहेछ जहिले तहिले कि क्या हो नि?
विद्युत त्यो के अरे झिक्ने चाहिँ त्यता हो क्या।
ए
जाम माथि पुग्छ न त।
छिटलाई
बिहे गऱ्यो भनेदेखिको यस्तो पाउँछ उपहार। उपहारमा यत्रो ठुल्ठुलो तिलहरी पाउँछ यहाँ बिहे गर्दाखेरि। भएको एउटा झोला पनि होइन बुहारीले भिडाइदिइहालेछ भाइलाई।
A few moments later.
मासु पकाउँछ झुन्डो होला नि।
थकै लाग्यो।
थकै लागेर मान्छे मर्ने बेला भइसकेको छ होइन। यसरी हामी आइसकेको छौँ फर्पिङमा, देख्नु सक्नुहुन्छ ओभर दामी छ।
डेकोरेसन गर्ने भने त सुत्यो अरे।
आज कसैले केही पनि काम गर्नेवाला छैन, सबै अर्डरमा हो आज होइन।
कान्छे
यत्रो घुमेर नि होइन कसले बनाउँछ यहाँनिर?
जान्नु होला, म आउँदैन आज। घर आयो भने घर जाउँ न भने यहीँबाट यहीँबाट फस्छु नि एक फेरि यार फेरि। चिन्दिनँ म कसैले भनेको।
के अरे बुहारी?
यो कापल हो कि दाइ?
बड्डा रे।
आयो बड्डा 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 बड्डी।
हामी यसरी बोल्छ है हाम्रो गाउँतिर भाषा।
त्यही त गाइजहरू होइन, पूर्वदेखि पश्चिमसम्मको भाषालाई सँगाल्दै होइन, बड्डा र बड्डी भन्दै हामी चाहिँ आइसकेको छौँ फर्पिङमा। यहाँ देख्न सक्नुहुन्छ बड्डा भन्ने चाहिँ मेरै बुहारी है यहाँनिर बड्डी बड्डा भन्ने चाहिँ।
हामीले होइन बगालाउ भन्ने फेरि
लु यहाँबाट पनि मजा लागिरहेछ तँलाई उकालोमा।
मजा लागिरहेछ।
मजा हुन्छ।
यो त तँलाई सजाय हो क्या।
यो मोटाको अलि ल
मोटाको चाहिँ अब जाने भयो, अब एक्सर्साइज हुन्छ अनि त्यसपछि एउटा घ्वाक्कै छोरो हुन्छ हुन्छ अरे।
हुन्छ।
अरे कहना क्या चाहते हो?
उफ, अनि ल्यान्डिङ गर्ने ठाउँ चाहिँ कहाँ छ नि प्लेन ल्याएर?
सिधै यो फर्पिङको बोर्डमा ठोकाइदियो।
दाइ फर्पिङको बढायो त्यहाँ गएर पछाडिबाट गएर अगाडिबाट गएर गर्नु।
फर्पिङ लेखेको त मजाले देख्दैन रहेछ नि त। ओइ म उताबाट मात्रै देख्दो रहेछ।
झुलिङ्गो पुल खै कहाँ देशको होला नि? पारेको
कहाँ हौ फेरि झोलिङ्गे पुल खोइ?
ऊ त्यो पारेको के?
ए बड्डा, ओइ बड्डा, ओइ बड्डा, ओइ बड्डी, ओइ त्यो कहाँको गुम्बा हो परको चाहिँ?
खै खै यो
यो परको ऊ त्यो गुम्बा छ त्यहाँ,
गुम्बै गुम्बा छ यहाँ,
यहाँ त कति यहाँ भित्र पनि छ नि एउटा कत्रो गुम्बा अनि यत्रो मूर्ति।
बाटोमा छँदैछ नि, कति धेरै छ।
त्यो त स्वयम्भूको होइन र?
कहाँ स्वयम्भू हुन्छ?
लु अब गाइजहरू टिकटक बनाऊँ, त्यो डाँडा पारी यो डाँडा पारी भन्दा यो ध्वजा टाँगेको जति सबै गुम्बा हुन्छ क्या, किनभने यो हाम्रो बुद्धिस्ट धर्म अनुसार यहाँ चाहिँ अनि गुम्बा हुन्छ क्या, यस्तो ध्वजा राखेको ठाउँमा चाहिँ। लु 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 जय के अरे जय र जेठी सासूको यहाँनिर टिकटकमा कसले राम्रो बनाउने भिडियो होइन, आन्टी सासू है जेठी सासू भनेपछि आन्टी सासू, आन्टी सासूसँग नाच केटा।
पहिला होइन जेठी सासु होइन अन्टी सासु।
सक्दैन म।
के जाम्बोनिया लाउरे भन्ने बनाऊँ है।
अँ गीत आयो, गीत गीत
ल। हो, त्यो त मेरो फेभरेट गीत हो त,
मलाई पनि मनपर्छ नि त अनि।
कुन गीत रे?
लोकदोहोरी हो क्या।
जाम्बन्यो लाउरेले जाम्किन। त्यही गर्ने अनि तल सिँढीबाट सिधै तल झर्ने अनि।
अरू त्यो पो हो।
यता चाहिँ साइलेन्टमा होइन, अनि अरू सबै भाइलेन्टमा।
गुरुङ कान्छाले त घुम्नै मात्र चाल पर्छ क्या हो, जहाँ
अनि भनेको के मलाई चाहिँ कस्तो के भएको होला है, म जुन ठाउँमा जान्छु त्यही ठाउँमा घुम्नै मात्रै पर्छ क्या मलाई चाहिँ, मेरो भाग्यमै घुम्नु मात्रै लेखेको छ होला है।
मलाई चाहिँ कामै काम।
तँलाई कामै काम लेखेको छु, मलाई चाहिँ घुम्नु मात्रै लेखेको होला कि।
हाम्रो
यसरी उकालो उकालो गुट्टु टुटु जाने हो।
अहिले छ फेरि, अहिले लाग्छ नि,
मैले चाहिँ पकाउँदिनँ कि गाइजहरू, मैले त छुको खानु पनि हुँदैन तिमीहरूले। आयो
यो चाहिँ पकाउँदै
यस्तो उकालो चढाउँदा चढाउँदै थाक्यो।
म पकाइदिन्छु।
के को सजाय दिस् त अहिले मलाई? के को सजाय यसरी मलाई दिएको तैँले उकालो उकालो चढाएर? मुटु ढुक ढुक गर्ने लगा।
मैले होइन, ऊ त्यहाँ आन्टीले देखाइदिनु,
आयो
मैले होइन है
आन्टी हो। अनि को हो त फर्पिङ जाने?
फर्पिङ जाने फर्पिङ जाने भनेर है
बनाएन।
फर्पिङ जाने टिकटक बनाउने भन्यो नि त फसाइदियो।
मर्न आँट्यो त। ओइ टिकटक बनाऊँ न यहाँनिर। अर्को पालिको बर्थडे कहाँनिर हुन्छ? जापानमा।
अर्को जापान हुँदैन।
जापान टोकियो फर्पिङमा आएर यस्तो दुःख पाइयो।
सासै रोकियो भन्न न, के टोका पनि हान्नै आउँदैन।
अनि सासु त रोकिगयो नि त नि यहाँनिर।
गीत गाएर के काम है?
अनि अब आउनेले गाइदिनुहोस् त, के गर्नु है।
विकलाङ्ग भएको मान्छे रहेछ क्या, बेपत्ता भएर घरमा।
सल्लाहको रुख पनि कस्तो दामी क्या, पुरा उयो भइरहेको, थकित भइयो।
यो जिन्दगीमा दुःखै दुःख गरिकन कहिलेकाहीँ यसो रमाइलोको लागि निस्क्यौँ भनेको यो पनि दुःखै
अँ अँ त्यही पनि दुःखै भयो नि, दुःखै। घुम्नु पनि गाइज, घुम्नलाई पनि एकदम दुःखै भएको अवस्था, किनभने हिँडाइ यहाँ दह्रो भइरहेछ, उकालै उकालो। यस्तो दामी छ नि यो ध्वजा, कसम होला क्या, यस्तो राम्रो देखिने क्या यहाँ।
भयो।
जुरा पनि खोल्नुपर्ने कि होइन? खोल्छु यहाँ सबै त। ऊ यिनीहरू यहाँ टिकटक बनाउनलाई हतार। हामी चाहिँ अहिले फर्पिङ घुम्न आएको गाइजहरू होइन। अनि त्यसपछिबाट यहाँनिर उनीहरूको चाहिँ क्या अब टिकटक बनाउने उयो कहिले पनि पुरा हुँदैन क्या इच्छा चाहना चाहिँ। तिमी धनी नै हो त? ओहो, 5को धनी, ठिकै छ त, जति भए पनि पैसै हो होइन त? 500को धनी हो।
I don't want peace.
के गरेको यो, के गरेको?
I want problems always.
यो 80 केजीको भारले खिचेर आइया आइया आइया, यस्तो ओह्रालोमा मारिस् त नि तैँले त मलाई हुरुक्कै बनाइस् त नि।
ओइ 80 केजी छ हौ त ठ्याक्कै। अनि म चाहिँ नाप्ने तराजु जस्तै 80 केजी नै छ अरे यो पनि।
मलाई देखेर मान्छेहरू अन्त्य साइले अन्त्य मलाई त बच्चा जस्तो गरेर अर्कै लाग्यो होला है।
अनि कोही कोही चाहिँ यहाँनिर खाली खुट्टै हिँड्नु थालिसक्नु भएछ। उमेर 55को यसको, अनि मान्छे चाहिँ बचपनको हो नि त। धनीको पनि सकिन्छ नि त पैसा, अनि बाँड्दा बाँड्दा त नि होइन।
फेरि अहिले त रोडपट्टि पनि करोड, अरू करोडपट्टि पनि रोडपट्टि एउटा त्यो पनि सबै रिसाउनु नि, नदिने भन्ने निर्णय गरेँ कि मैले।
ए निर्णय गरिसकेको अब चाहिँ बिचरा अब पैसा सक्यो होला नि त दिँदा दिँदा यसरी यहाँनिर होइन।
लगभग 1 करोड सक्यो होला।
खाली हात यता पनि दिनुपर्छ कि
ओ यो सिरकभित्रबाट हेर्ने
के
पैसा बस्नुभएको होइन त माग्नलाई भित्र।
आराम हुनुहुन्छ? हेलो अङ्कल दर्शन
गाह्रो भयो त मलाई।
आराम हुनुहुन्छ?
सक्यो क्या करोडपतिबाट अहिले रोडपतिमा आएको अवस्था।
अघि नै अलिअलि धनी थियो, अहिले अलिक गरिब
अहिले गरिब भएन, अब त सक्यो नि त।
फेरि यो चप्पल पनि ओ यसमा हालेको छु फेरि।
चेन्ज त सबै भयो।
चप्पल कहाँ? ए यहाँ बोकेको पछाडि। ए बिचरा गाह्रो छ त, उकालो ओह्रालो मोटर हराएर यहाँ चाहिँ अब मोटर होइन, दुई खुट्टे मोटर यसरी जाने हो सरर पारेर।
जइसक्नु होला